जय मसीह, म मानव लामा वचनको सेवकाईमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आज तपाईँहरूको माझमा निराशाको उपचारको विषयमा केही कुरा गर्न चाहन्छु। नैराश्यताको लागि परमेश्वरको उपचार। हे मेरो प्राण, त किन उदास हुन्छस्? भजन सङ्ग्रह 43:5। परामर्श निर्देशिका अनुसार 10 जना मध्ये एकजना व्यक्ति जीवनको कुनै बिन्दुमा नैराश्यताबाट प्रभावित भएको हुन्छ। साथै सन् 1945 को तुलनामा अहिले 10 गुणा बढी मानिसहरू नैराश्यताबाट पीडित भएका छन् अनि तिनीहरूमध्ये धेरै सहायता पाउनको लागि कतै जाँदैनन्, किनकि नैराश्यता एउटा व्यक्तिगत कमजोरी हो भनी तिनीहरू विश्वास गर्छन्। अब यहाँ हामी एउटा महत्त्वपूर्ण भिन्नता छुट्याउँ। यदि तपाईँ चिकित्सकीय रूपमा नैराश्य हुनुभएको छ भने सम्भवतः यो तपाईँको शरीरमा भएको रासायनिक असन्तुलनको कारणले हुन सक्छ अनि एकजना डाक्टरले तपाईँलाई उपचार गर्न सक्छन्। तर बाइबलले यदि तपाईँ दुखी वा आशाविहीन हुनुभएको छ भने निको हुनका लागि यसले तपाईँलाई बुद्धि प्रदान गर्छ। तपाईँको समस्या कुनै साथीको दयाभाव वा सुझावको भाषणले ठिक हुँदैन। तपाईँलाई चाहिने कुरा चाहिँ माथिबाटको बुद्धि हो। याकुब 3:17। स्वर्गबाट आगो झारिसकेपछि एलिया बसे र मर्नको लागि प्रार्थना गरे। पहिलो राजा 19:4। सौभाग्यवश उनी सही स्रोततर्फ फर्के। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठ। पहिलो राजा 19:5। अहिले परमेश्वरले सायद कुनै स्वर्गदूत पठाउनुहुन्न होला, तर उहाँले तपाईँलाई उत्तर दिनुहुनेछ, उठाउनुहुनेछ र निको पार्नुहुनेछ। भजन सङ्ग्रहका लेखकले भने, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। दाउद कोसँग कुराकानी गर्दैछन्? उनी आफैसँग। पहिला उनले परमेश्वरसँग आफ्नो समस्याको बारेमा बोले। प्रार्थनामा तपाईँले त्यही गर्नुहुन्छ। त्यसपछि आफ्नो समस्याको बारेमा परमेश्वरसँग सुने। जब तपाईँ धर्मशास्त्रका खण्डहरू पढेर आफ्नो जीवनको लागि बोल्नुहुन्छ, तपाईँले पनि त्यही गर्नुहुन्छ। यो रणनीतिले काम गर्छ। यसले दाउदको लागि काम गर्यो अनि यसले तपाईँको लागि पनि काम गर्नेछ। आमेन। धन्यवाद।